विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी पाठको अभ्यासको पूर्ण समाधान गर्नेछौँ। हाम्रो च्यानल विज्ञान सूत्र नेपालमा पनि हार्दिक स्वागत छ। च्यानल नयाँ भएकोले सबैजनाले एक एक सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि मैले हालेको भिडियो सबैभन्दा पहिले तपाईलाई आओस्। क सेटअप बक्स STB को मुख्य काम कुन हो? डिकोड गर्ने, डिजिटल सिग्नल प्राप्त गर्ने, टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने, माथिका सबै। सेटअप बक्सले डिकोड गर्ने, डिजिटल सिग्नल प्राप्त गर्ने र टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने तीनवटै कार्य गर्ने भएकोले यसको सही विकल्प यी माथिका सबै। ख वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ? WWW, URL, web page, web browser. यसको सही जवाफ हो URL। सामाजिक सञ्जाल जस्ता इलेक्ट्रोनिक माध्यम वा मोड प्रयोग गरेर डराउने, मानहानि गर्ने वा अन्य कुनै प्रकारको मानसिक पतन गर्ने कार्य कुन प्रकारको साइबर अपराध हो? पहिचान चोरी, साइबर बुलिङ, ह्याकिङ, व्यापार योग्य। यसको सही जवाफ हो साइबर बुलिङ। यसै गरी ग नम्बरको प्रश्न रहेको छ, बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट बुझी कार्य गर्न सक्ने नवीनतम प्रविधि कुन हो? Robotics, artificial intelligence, virtual reality, Google plus. यसको सही विकल्प रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स। यसै गरी डिजिटल हस्ताक्षर र फिङ्गरप्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्दछ? अ प्रमाणीकरण, आ ब्राउजर चयन, इ इमेल सुरक्षा, एन्टिभाइरस सफ्टवेयर। र यसको सही विकल्प रहेको छ अ प्रमाणीकरण। यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, क्लाउड कम्प्युटिङको फाइदा तलका मध्ये कुन हो? विकल्पहरू रहेका छन् क्लाउड माइग्रेसन, IT सुशासन, ग्लोबल स्केल, अप्रत्याशित लागत। र यसको सही जवाफ हो ग्लोबल स्केल। 2 नम्बरको प्रश्न रहेको छ, फरक छुट्याउनुहोस्। प्रिन्टर र स्क्यानर। प्रिन्टर यो एउटा आउटपुट उपकरण हो, स्क्यानर यो एउटा इनपुट उपकरण हो। यसैगरी प्रिन्टरले डिजिटल डाटालाई कागजमा हार्ड कपीको रूपमा छाप्छ। स्क्यानरले हार्ड कपीलाई डिजिटल डाटाको रूपमा कम्प्युटरमा लैजान्छ। प्रिन्टरको मुख्य काम छाप्नु अर्थात् उत्पादन गर्नु हो भने स्क्यानरको मुख्य काम ग्रहण गर्नु अर्थात् स्क्यान गर्नु हो। प्रिन्टरले डिजिटल डाटालाई भौतिक रूपमा बदल्छ भने स्क्यानरले भौतिक रूपलाई डिजिटल डाटामा बदल्छ। दोस्रो फरक छुट्याउने प्रश्न रहेको छ, सर्च इन्जिन र वेबसाइट। सर्च इन्जिन इन्टरनेटमा जानकारी खोज्न र पत्ता लगाउन प्रयोग गरिने एक सफ्टवेयर प्रणाली हो भने वेबसाइट इन्टरनेटमा एउटा निश्चित विषय वा उद्देश्यको जानकारी राख्न प्रयोग गरिने वेब पेजहरूको समूह हो। सर्च इन्जिनको मुख्य काम अन्य वेबसाइटहरूलाई इन्डेक्स गर्नु र प्रयोगकर्तालाई खोज्न मद्दत गर्नु हो। वेबसाइटको मुख्य काम कुनै विशिष्ट जानकारी जस्तै कम्पनी विवरण, समाचार आदि प्रस्तुत गर्नु हो। सर्च इन्जिनको उद्देश्य व्यापक खोज सेवा प्रदान गर्नु हो। वेबसाइटको उद्देश्य सीमित जानकारी उपलब्ध गराउनु हो। सर्च इन्जिनले करोडौं वेबसाइटहरूको डाटाबेस राख्छ। वेबसाइट आफैमा एउटा सानो सङ्ग्रह हो। भर्चुअल वास्तविकता र कृत्रिम बुद्धिमत्ता। भर्चुअल वास्तविकता एक प्रविधि हो जसले प्रयोगकर्तालाई कृत्रिम अर्थात् 3D वातावरण, जसलाई तेस्रो आयाम पनि भनिन्छ, 3D वातावरणमा डुबाउँछ र वास्तविक अनुभूति प्रदान गर्छ भने कृत्रिम बुद्धिमत्ता यसले मेसिनलाई मानव सरह सोच्न र निर्णय लिन सक्ने बनाउने प्रविधि कृत्रिम बुद्धिमत्ता हो। भर्चुअल वास्तविकताको मुख्य उद्देश्य अनुभूति प्रदान गर्नु हो भने कृत्रिम बुद्धिमत्ताको उद्देश्य समस्या समाधान र स्वचालित निर्णय गर्नु हो। कम्प्युटर आचार संहिता र साइबर कानुन। कम्प्युटर आचार संहिता कम्प्युटर प्रयोग गर्दा पालना गर्नुपर्ने नैतिक नियम र सिद्धान्त हो भने साइबर कानुन डिजिटल कारोबारलाई नियमन गर्न सरकारद्वारा बनाइएको नियम हो। कम्प्युटर आचार संहिताको उल्लङ्घन सामाजिक र नैतिक रूपमा गलत मानिन्छ भने साइबर कानुनको उल्लङ्घनले कानुनी सजाय र दण्ड निम्त्याउँछ। यस्तै ङ नम्बरको फरक छुट्याउने प्रश्न रहेको छ, रोबोटिक मानव र मानव। रोबोटिक मानव कृत्रिम रूपमा मेसिनद्वारा बनाइएको हो, कृत्रिम रूपमा मानिसद्वारा बनाइएको हो भने मानव यो प्राकृतिक रूपमा जैविक प्राणी हो। रोबोटिक मानवमा भावनात्मक चेतना हुँदैन भने मानवमा भावनात्मक चेतना, विवेक र अनुभूति हुन्छ। तेस्रो नम्बरको प्रश्न, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भन्ने छ, जसमा क नम्बरको क्वेसन छ, एटिएम कस्तो प्रविधि हो, यसका महत्त्वपूर्ण कार्यहरू लेख्नुहोस्। एटिएम स्वचालित बैंकिङ सेवाहरू प्रदान गर्ने प्रविधि हो र एटिएमको प्रमुख कार्यहरूमा नगद निकाल्ने, ब्यालेन्स जाँच गर्ने, बिल भुक्तानी गर्ने तथा खाताबाट खातामा नगद स्थानान्तरण गर्ने जस्ता छिटो, सजिलो र स्वचालित सेवा प्रदान गर्नु एटिएम प्रविधिको मुख्य कार्य हो। ख नम्बरको क्वेसन रहेको छ, फोटोकपी मेसिनका विभिन्न भागहरूको सूची तयार पार्नुहोस्। फोटोकपी मेसिनका भागहरू दिए बमोजिम छ। स्क्यानर ग्लास, ड्रम वा फोटो कन्डक्टर, टोनर वा कार्ट्रिज, पेपर ट्रे, लाइट सोर्स र लेन्स। यसैगरी ग नम्बरको प्रश्न छ, प्रिन्टर के हो, यसका काम छोटकरीमा उल्लेख गर्नुहोस्। प्रिन्टर एउटा आउटपुट उपकरण हो जसले कम्प्युटरमा भएको डिजिटल फाइललाई कागजमा हार्ड कपीको रूपमा छाप्ने काम गर्छ र प्रिन्टरको मुख्य काम डिजिटल जानकारीलाई भौतिक र स्थायी रूपमा रूपान्तरण गरी उपलब्ध गराउनु हो। यसैगरी नम्बर घ, सर्च इन्जिन भनेको के हो, उदाहरणसहित यसको आवश्यकता वर्णन गर्नुहोस्। सर्च इन्जिन इन्टरनेटमा प्रयोगकर्ताले खोजेको कुनै शब्द वा विषयसँग सम्बन्धित जानकारी र वेब पेजहरू खोजी गर्ने वेबसाइटमा आधारित सफ्टवेयर प्रणाली हो, जस्तै गुगल, बिङ, याहु, आस्क। इन्टरनेटमा रहेको अथाह जानकारीको भण्डारलाई सहजै व्यवस्थित तरिकाले पहुँचयोग्य बनाउनका लागि सर्च इन्जिनको आवश्यकता पर्छ। यसैगरी ङ नम्बरको प्रश्न रहेको छ, आइएसपीका मुख्य विशेषता लेख्नुहोस्। आइएसपीका विशेषताहरू निम्नअनुसार रहेका छन्। 1. ग्राहकहरूलाई इन्टरनेटमा पहुँच प्रदान गर्नु। 2. ग्राहकहरूका लागि इमेल सेवा र वेब होस्टिङ सेवा उपलब्ध गराउनु। 3. इन्टरनेटको गति र गुणस्तरको व्यवस्थापन गर्नु। 6 नम्बर प्रश्न रहेको छ, सोसल मिडियाका अवसर र फाइदा उल्लेख गर्नुहोस्। सोसल मिडियाका अवसर र फाइदा निम्नअनुसार रहेको छ। पहिलो, टाढा भएका साथी र आफन्तहरूसँग सजिलै सम्पर्कमा रहन। दोस्रो, कम खर्चमा उत्पादन र सेवाहरूको विज्ञापन गर्न। तेस्रो, नयाँ समाचार र शैक्षिक सामग्रीहरू तत्काल प्राप्त गर्न। यसैगरी नम्बर 6, साइबर अपराध भनेको के हो? साइबर अपराधका रूप के के हुन्? साइबर अपराध भनेको कम्प्युटर र इन्टरनेट जस्ता इलेक्ट्रोनिक माध्यम प्रयोग गरी गरिने गैरकानुनी कार्यलाई साइबर अपराध भनिन्छ। साइबर अपराधका रूपहरू दिए बमोजिम रहेको छ। ह्याकिङ, पहिचान चोरी, साइबर बुलिङ, फिसिङ, मानहानि। यसैगरी अर्को प्रश्न रहेको छ, इन्टरनेट सुरक्षाका खतरा र यसबाट बच्ने उपायहरू उल्लेख गर्नुहोस्। सुरुमा इन्टरनेट सुरक्षाका खतराहरू भाइरस तथा ट्रोजन जस्ता मालवेयरको आक्रमण, गोप्य व्यक्तिगत तथा वित्तीय जानकारी चोरी, अनाधिकृत पहुँच। इन्टरनेट सुरक्षाको खतराबाट बच्ने उपाय दिए बमोजिम रहेको छ। बलियो र फरक फरक पासवर्डको प्रयोग गर्ने, एन्टिभाइरस सफ्टवेयर नियमित अपडेट गर्ने, शङ्कास्पद लिङ्क वा इमेल नखोल्ने। यसैगरी ज कम्प्युटर आचार संहिता भनेको के हो? कम्प्युटर र सूचना प्रविधिको प्रयोग गर्दा पालना गर्नुपर्ने नैतिक नियम र मूल्य मान्यतालाई कम्प्युटर आचार संहिता भनिन्छ। यसले प्रयोगकर्तालाई जिम्मेवारी र इमान्दार बनाउन मद्दत गर्छ। यस्तै यहाँ नम्बर क्वेसन रहेको छ, कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो? यसको उद्देश्य लेख्नुहोस्। मेसिनहरूमा मानव सरह सिक्ने, सोच्ने र निर्णय गर्ने क्षमता विकास गर्ने प्रविधिलाई कृत्रिम बुद्धिमत्ता भनिन्छ। कृत्रिम बुद्धिमत्ताको उद्देश्य निम्नानुसार छन्। मेसिनलाई मानव बुद्धिको नक्कल गर्न सक्षम बनाउनु, स्वचालित रूपमा जटिल समस्याहरू समाधान गर्नु। यसैगरी ट रोबोटिक्स भनेको के हो? रोबोटले गर्ने केही महत्त्वपूर्ण कार्य उल्लेख गर्नुहोस्। रोबोटहरूको डिजाइन, निर्माण र सञ्चालनसँग सम्बन्धित विज्ञान र प्रविधिलाई रोबोटिक्स भनिन्छ। रोबोटले गर्ने महत्त्वपूर्ण कार्यहरू कारखानामा सामान जोड्ने वा सामान उत्पादन गर्ने, विपद क्षेत्र वा जोखिमपूर्ण ठाउँमा गएर काम गर्ने, जटिल अपरेसनमा सहयोग गर्ने। यसैगरी ठ भर्चुअल वास्तविकता भनेको के हो? प्रयोगकर्ताले विशेष उपकरण जस्तै हेडसेट लगायत अन्य उपकरणहरू प्रयोग गरेर वास्तविकताको जस्तै त्रिआयामिक 3D संसारमा प्रवेश गरी यसलाई अनुभव गर्ने कम्प्युटर निर्मित वातावरणलाई भर्चुअल वास्तविकता भनिन्छ। ड क्लाउड कम्प्युटिङ भनेको के हो? यसका कुनै दुई सेवा लेख्नुहोस्। इन्टरनेटको माध्यमबाट कम्प्युटर सेवाहरू भाडामा लिई प्रयोग गर्ने प्रविधिलाई क्लाउड कम्प्युटिङ भनिन्छ। यसले आफ्नै भौतिक पूर्वाधार खरिद गर्ने र व्यवस्थापन गर्ने झन्झटलाई हटाउँछ। क्लाउड कम्प्युटिङका सेवाहरू इन्टरनेट मार्फत तयार पारिएको सफ्टवेयर प्रयोग गर्ने सेवा प्रदान गर्छ, जस्तै जीमेल, गुगल डक्स। यसैगरी ढ हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तर गर्ने उपकरण कुन हो? हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तर गर्ने उपकरण स्क्यानर हो। अण समुदायमा आधारित अन्तर्क्रिया, सामग्री साझेदारी र सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई के भनिन्छ? समुदायमा आधारित अन्तर्क्रिया, सामग्री साझेदारी र सहयोगका लागि निर्मित अनलाइन सञ्चार च्यानलहरूको सामूहिक रूपलाई सामाजिक सञ्जाल भनिन्छ। त अनैतिक माध्यमबाट वेबसाइट र कम्प्युटर नेटवर्क बन्द गर्न वा दुरुपयोग गर्ने कार्यलाई के भनिन्छ? अनैतिक माध्यमबाट वेबसाइट वा कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई साइबर अपराध वा ह्याकिङ अर्थात् डिनायल अफ सर्भिस अट्याक भनिन्छ। थ एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामको नाम के हो? एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर विशेष प्रकारको सफ्टवेयर प्रोग्राम, कम्प्युटर भाइरस वा वार्म हो। The cyber अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपरेखालाई के भनिन्छ? उत्तर रहेको छ साइबर अपराध विरुद्ध लड्ने कानुनी रूपरेखालाई साइबर कानुन वा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनिन्छ। यसैगरी विस्तृत रूप लेख्नुहोस् भन्ने प्रश्न छ अन्तिममा ध नम्बरमा। जवाफ दिए बमोजिम छ संक्षिप्त रूप ATM automated teller machine, WWW world wide web, URL uniform resource locator, WiFi wireless fidelity, ISP internet service provider, AI artificial intelligence, VR virtual reality. भाइ बहिनीहरू, आजको कक्षा कस्तो लाग्यो? हजुरहरूलाई परीक्षामा उत्तर जवाफ दिनको लागि एकदमै सरल सहज तरिकाले यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। यदि यसमा कुनै कन्फ्युजन छ भने तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यो सँगै हामीले विज्ञान तथा प्रविधि पाठको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी पाठलाई समाधान गरेका छौँ। यदि यो भिडियो हेरिसकेपछि कुनै नबुझेको वा जिज्ञासा भएमा वा सुधार गर्नुपर्ने भएमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको यो क्लास म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।